बिहे गर्नको लागि कुराकानी गर्नुभन्दा अगाडि फोटो देखाइन्छ, दुईजनाले फोटो हेर्नुहुन्छ, त्यसपछि यो त मलाई मन परेन भनिदिनुहुन्छ। फोटोमा र रियलमा धेरै फरक हुन्छ। मलाई नै हेर्नुहोस् न, रियलमा एउटा देखिन्छु अनि फोटोमा एउटा देखिन्छु। अब यहाँबाट हेर्दा अलि राम्रो देखिएला, रियलमा हेर्दा म नराम्रो देखिन सक्छु, अथवा यहाँबाट हेर्दा नराम्रो देखिन सक्छ, रियलमा हेर्दा राम्रो देखिन सक्छु। फोटो हेरेर जज गर्ने बानी नगरौँ। पहिलो कुरो मन बुझौँ, विचार बुझौँ, उसको चाहिँ कुराहरू सुनौँ, होइन, कस्तो खोजेको, कस्तो चाहेको, कस्तो चाहिँ उहाँले चाहिँ अब इच्छा राख्नु भएको छ, त्यतातिर ध्यान दिने हो नि त। बिहे गर्नको लागि कुराकानी गर्न दियो हामीले, 3 घन्टामै क्यान्सल गर्नुहुन्छ। अरे लभ परेको बोयफ्रेन्ड गर्लफ्रेन्डलाई बुझ्न वर्षौँ लाग्छ, त्यति हुँदा पनि उहाँहरूले एक अर्काको कुरा राम्रोसँग बुझ्न सक्नुहुन्न। यहाँ त दिएको 3 घन्टामै तपाईँहरू त हुन्छ र हुँदैन फिक्स गर्नुहुन्छ। तपाईँले पहिला हाई हेलो नमस्कार, के छ खबर, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, के हो तपाईँको नाम, कति वर्षको हुनुभयो, तपाईँ अविवाहित विवाहित के हो, यदि विवाहित हो भने बच्चा छ कि छैन, कोसँग छ, हजुरले कस्तो खालको जीवनसाथी खोज्नु भएको छ, हजुर के गर्नुहुन्छ, बिहेपछि हजुरको प्लान के छ, कसरी परिवारलाई मिलाएर राख्ने तपाईँको योजना छ, मेरो योजना चाहिँ यो हो, म यो चाहन्छु, मेरो इच्छा यस्तो छ, तपाईँको के हो, पहिला च्याटमा यो कुराहरू सोध्ने हो। अनि अब च्याट गर्दा गर्दा हैरानै भइयो, अब फोनमा बोल्न मिल्छ त भनेर एक्लै अर्कोसँग सहमति लिएर अनि फोनमा कुराकानी गर्ने हो। फोनमा पनि बोलियो, कुरा मिल्यो, ठिकै छ नि त, अब तपाईँ हामी चाहिँ फेस टु फेस यसो हेरौँ न त, होइन, तपाईँलाई म कतिको मनपर्छ अथवा मलाई तपाईँ कतिको मनपर्छ, हामी के भिडियो कलमा अथवा प्रत्यक्ष भेटेर चाहिँ कुराकानी गर्न सकिएला त भनेर पहिला क्वेसन मार्क राख्ने हो नि त। सिधै फोन ठोकिदिने, मैले त यस्तो यस्तो खोजेको हो, तपाईँ त्यस्तो खालको हो कि होइन, त्यस्तो होइन भने त मलाई चाहिँदैन तपाईँ, 3 घन्टामा क्यान्सल होइन नि हजुर। 1 हप्ता 10 दिन कमसेकम बोल्नु पर्यो, जबरजस्ती बोल्ने भनेको होइन, आफ्ना कुराहरू राख्ने, चिनी परिचय गर्ने, एक्लै अर्कोलाई बुझ्ने होइन, अनि त्यसपछि कलमा बोल्ने अथवा प्रत्यक्ष भेट्ने। तपाईँलाई चित्त बुझ्छ बुझ्दैन, प्रत्यक्ष नभेटिकन फोटो देखेको आधारमा अथवा फोनमा बोलेको आधारले चाहिँ पत्ता लाग्दैन है। मैले यो मात्र भन्न खोजेको है हजुरलाई। त्यही भएर फोटो हेरेर जज पनि नगरौँ र प्रत्यक्ष भेटेर यही नै फिक्स भन्ने पनि नगरौँ, किनकि फोटो कसैको हेर्दा राम्रो हुन्छ तर देख्दा नराम्रो हुन्छ, कसैलाई प्रत्यक्ष देख्दा एकदम राम्रो देखिन्छ, फोटो हेर्दा नराम्रो देखिन्छ, कसैलाई प्रत्यक्ष भेट्दा कुरा मिल्ने हुन्छ, कसैको प्रत्यक्ष नभेट्दा पनि कुरा मिल्ने हुन्छ, प्रत्यक्ष भेट्दा पनि कुरा नमिल्ने, फोनमा पनि कुरा नमिल्ने, यो पनि हुन्छ। त्यसैले हामीले कुरा गर्नुभन्दा अगाडि 1 हप्ताको टाइम चाहिँ परिचयतिर जाउँ। हाई हेलो यताउति के छ भनेर आफ्नो समयअनुसार म्यासेज रिप्लाई गर्ने हो। अब समय नै पाइएन, समय नै मिलेन, मेरो त आजको भोलि ऊ त दिउँसो सुत्दो रहेछ, राति म उठ्छु, ऊ दिउँसो काम गर्न जान्छ, म राति सुतिदिन्छु, ल हाम्रो बोल्ने फुर्सद भएन भनेर पनि क्यान्सल नगरौँ, किनकि त्यही व्यक्ति तपाईँको लागि पर्याप्त हुनसक्छ, त्यही व्यक्ति तपाईँको लागि जोडी मिल्न सक्ने हुन्छ, त्यही व्यक्ति तपाईँको लागि जोडी मिल्ने खालको हुनसक्छ।